सम्पूर्णमा नमस्कार। आज यो विकसित परिस्थिति माथि थोरै व्याख्या विश्लेषण गर्न गइरहेछु। यसलाई बुझ्नको निमित्त यहाँहरूले अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने लाग्छ र अन्तिममा सल्लाह सुझाव पनि व्यक्त गर्नुहुनेछ भन्ने चाहिँ विश्वास पनि लिएको छु। हाम्रो देशमा यो भाद्र 23 र 24 गतेको जुन जेनजी आन्दोलन भएको थियो, त्यो जेनजी आन्दोलन पश्चात अहिले दिनानुदिन चाहिँ देश एउटा चाहिँ अनिश्चयको वातावरणतर्फ चाहिँ यो अगाडि बढिरहेको देखिन्छ। यसले दिनौँ चाहिँ दिन प्रतिदिन चाहिँ एउटा अनिश्चयको वातावरण सिर्जना गरेको छ, भयको वातावरण सिर्जना गरेको छ र आम नेपालीहरूलाई यसले एउटा शङ्काको वातावरण र संशय सिर्जना गरेको देखिन्छ। यो विभिन्न पछिल्ला गतिविधिहरू र त्यसपछि यो भाद्र 23 र 24 गते जुन आन्दोलन भएको थियो, त्यो आन्दोलनमा पुनः चाहिँ प्रयोग भएका विभिन्न चाहिँ टुल्सहरू एकपछि अर्को चाहिँ सामाजिक सञ्जालहरूमा र मिडियाहरूमा एकपछि अर्को गरेर चाहिँ त्यसको चाहिँ पर्दाफास हुँदै गइरहेको छ, बाहिर आउँदै गइरहेको छ। हिजो दरबार हत्याकाण्डको चाहिँ जुन चाहिँ अहिलेसम्म चाहिँ गुमनाम रहेको छ, त्यो बेलाको जस्तो अहिलेको परिस्थिति होइन। विज्ञान र प्रविधिले यो एउटा प्रविधिको युगमा आज जुनसुकै सब चाहिँ जनतासँग आम जनतासँग चाहिँ हात हातमा मोबाइल छ, सबैजना चाहिँ एक हिसाबले एउटा चाहिँ समाचार वाहकको अथवा पत्रकारको भूमिकामा रहन सक्ने यस्तो एउटा डिजिटल युगमा छौँ हामी। त्यो डिजिटल युगमा यहाँ कोही पनि चाहिँ छिपिनेवाला छैन र त्यो जुन खालको करतुतहरू गरेको थियो त्यो करतुतहरूको चाहिँ एकपछि अर्को पर्दाफास हुँदै गइरहेको छ। यद्यपि म फेरि आज पनि के भन्न चाहन्छु भन्दा यो जुन खालको वातावरण भयो, जुन आन्दोलन भयो, जेनजी प्रोटेस्ट भयो, यो फेरि हाम्रो आन्तरिक घरेलु समस्याकै कारणले गर्दा हो। घरेलु खिचतानी, दलहरू बिचको चाहिँ तपाईँको चाहिँ एक अर्कामा अविश्वास पैदा हुँदै जानु, दलहरूले एकले अर्कालाई चाहिँ कसरी सकाउन सक्छ भन्ने जुन खालको चाहिँ हरकतहरू गर्नु, एकप्रति अर्काप्रतिको चाहिँ विश्वास र संवादहीनताको वातावरणले एउटा खालको वातावरण सिर्जना गरिरहेको थियो भने त्यसै क्रममा यो सरकारलाई टिकाउनको निमित्त यो सरकारप्रति चाहिँ जुन खालको वितृष्णा पैदा भइरहेको थियो, वितृष्णता चाहिँ तपाईँको आम नेपाली जनताले पोखिरहेको थियो, त्यसलाई के चाहिँ तपाईँको हदसम्म चाहिँ कन्ट्रोल गर्न सकिन्छ कि भन्ने चाहिँ त्यो एउटा मनसायले त्यो जुन नेपालमा चाहिँ 25-26 वटा सामाजिक सञ्जालहरू चाहिँ बन्द गरिएको थियो, त्यो 25-26 वटा सामाजिक सञ्जालहरू बन्द गरिसके पछाडि यो चाहिँ एउटा खालको चाहिँ आक्रोश, एउटा खालको चाहिँ नेपाली जनतामा चाहिँ त्यो खालको भावना सिर्जना भयो कि सरकारप्रतिको चाहिँ त्यो चाहिँ प्रतिरोधी भावना चाहिँ एउटा विस्फोटनमा हुन पुग्यो र 23 गते प्रोटेस्ट आन्दोलन भएको थियो। त्यो शान्तिपूर्ण आन्दोलनलाई है सरकारी पक्षले संयमता नअपनाउँदाखेरि चाहिँ त्यो एउटा चाहिँ हिंसात्मक वातावरणमा परिणत भएको थियो र त्यो आन्दोलनमा त्यो शान्तिपूर्ण चाहिँ तवरले आन्दोलन गरिरहेका ती चाहिँ बालकहरूमाथि चाहिँ सरकारी पक्षबाट चाहिँ गोली प्रहार गरेपछि त्यो आन्दोलनले थप उत्तेजित भएको थियो र त्यसको पृष्ठभूमिमा त्योमा सरकारले जुन खालले चाहिँ त्यसलाई चाहिँ जुन सान्त्वना दिनुपर्ने थियो, जुन खालले चाहिँ परिस्थितिलाई चाहिँ सामान्य बनाउनको निमित्त चाहिँ एउटा भूमिका निर्वाह गर्नुपर्ने थियो, त्यो गर्नुभन्दा पनि यो चाहिँ घुसपैठको कारणले गर्दाखेरि गोली चलेको हो, हामीले गोली चलाएको होइनौँ, सरकारले गोली चलाएको होइन, प्रहरीले गोली चलाएको होइन भन्ने जुन खालको चाहिँ त्यो अभिव्यक्तिहरू भयो, त्यसले गर्दा मान्छेहरू थप आकर्षित भएर 24 गते एउटा विध्वंसको वातावरण बन्न पुग्यो। त्यो विध्वंसको वातावरण बन्न पुगिसके पछाडि सरकारी संरचनाहरूदेखि लिएर सिंहदरबार, सुन्दर, सर्वोच्च अदालत, संसद भवन, व्यापारिक प्रतिष्ठानहरू, निजी सम्पत्तिहरू सम्पूर्ण ध्वस्त भयो। त्यसै गरी प्रहरीहरू, प्रहरी चौकीहरू यसरी चाहिँ सबै चाहिँ ध्वस्त भएर देशको विभिन्न चाहिँ तपाईँको चाहिँ उसमा चाहिँ ठुलो क्षति पुग्न गयो। त्यस पश्चात सरकारले चाहिँ भागेर आफ्नो ज्यान बचाउनु पर्ने स्थितिमा पुग्न गयो र सरकारको त्यो प्रधानमन्त्रीको राजीनामा ढिला सुस्तीले गर्दाखेरि ठुलो चाहिँ देशले क्षति बेहोर्नु पर्यो र त्यसको चाहिँ आज हामीले चाहिँ भोगिरहेको छौँ र दिनदिनै हामी देखिरहेका छौँ कि यो आन्दोलन कसरी चर्किएको थियो, यो आन्दोलनमा पछाडिबाट चाहिँ पर्दा पछाडिबाट चाहिँ कसरी चाहिँ विभिन्न शक्तिहरूले चलखेल गरिरहेको थियो भन्ने एउटा चाहिँ उसको लागि चाहिँ विभिन्न अहिले सामाजिक सञ्जालहरूमा त्यस्तै गरी चाहिँ मिडियाहरूमा विभिन्न चाहिँ त्यो उसको माध्यमबाट चाहिँ बाहिर चाहिँ त्यो चिजहरू चाहिँ उजागर हुँदै गइरहेको छ। यो सबै चाहिँ कसरी भएको थियो भन्ने कुरामा यो सरकार यो आन्दोलनको समयमा हामी चाहिँ स्वयंसेवक हौँ, पानी बाँड्न मात्रै हिँडेको हौँ भन्ने जुन खालको भोलिन्टियर्स भनेर हामी नेपाली संस्थाले अगुवाई गरेको देखिन्थ्यो, त्यो हामी नेपाली संस्थामाथि गरेको फन्डेड जो चाहिँ बारबरा फाउन्डेसनले फन्डेड गरेको त्यो जुन चाहिँ अमेरिकी चाहिँ सिआइएको चाहिँ एजेन्टको रूपमा सिआइएको चाहिँ यहाँ चाहिँ उसको रूपमा चाहिँ जुन बारबरा फाउन्डेसन सञ्चालन गरिएको भन्ने जुन कुराहरू बाहिर आएको छ, अब त्यो तथ्यहरू चाहिँ खोतल्दै जानुपर्छ। र फेरि त्यो जुन मन्त्रीमण्डल बन्यो त्यो मन्त्रीमण्डलमा पनि त्यही बारबरा फाउन्डेसनकै सँगै चाहिँ रिलेटेड मान्छेहरू चाहिँ यो सरकारको मन्त्रीहरू हुनु, त्यसै गरी चाहिँ यो समता फाउन्डेसन जो चाहिँ जर्ज सोराजको चाहिँ ओपन सोसाइटी नामको चाहिँ आइएनजिओ जो युएसआइडी मार्फत चाहिँ तपाईँको चाहिँ फन्डेड हुने गर्छ, त्यो संस्थाहरूमा चाहिँ क्रियाशील भएको मानिसहरू चाहिँ यहाँ चाहिँ सरकारको त्यो मन्त्री परिषदमा पुग्नु इत्यादि कुराहरूलाई हेर्दाखेरि यो सिधै चाहिँ अमेरिकाको यो को डिजाइनमा यो खालको चाहिँ अहिले हस्तक्षेपकारी भूमिकाहरू यो खालको विध्वंसमा चाहिँ अमेरिकाले त्यो यो जेनजी युवाको आन्दोलनलाई चाहिँ यसलाई प्रयोग गरिएको देखिन्छ। यो जेनजी युवाको आन्दोलन अहिले के भएको छ भन्दा यो युद्धमा, सामरिक युद्धमा सेनाले चाहिँ तपाईँको चाहिँ शत्रु पक्षलाई प्रहार गर्ने यो क्लस्टर बम जस्तै बन्न पुगेको छ। क्लस्टर बम भनेको चाहिँ एउटै तपाईँको मिसाइल मार्फत चाहिँ प्रहार गर्ने र त्यसबाट धेरैवटा चाहिँ बमहरू हुन्छन् र त्यो लक्ष्यमा पुग्नुभन्दा अगाडि त्यो बमहरू चाहिँ विभिन्न चाहिँ दिशामा चाहिँ गएर शत्रु पक्षको धेरैभन्दा धेरै ठाउँलाई चाहिँ क्षति पुर्याउने त्यस्तो खालको लक्ष्य भेद गर्न सक्ने त्यो क्लस्टर बम भनिन्छ त्यसलाई। त्यो क्लस्टर बमले त्यति धेरै क्षति पुर्याउँछ। त्यस्तै यो जेनजी आन्दोलन पनि यो अमेरिकाले प्रहार गरेको क्लस्टर बम को रूपमा लिनु पर्छ, लिन सकिन्छ। अहिले अमेरिकाले जुन खालको यहाँ माइक्रो म्यानेजमेन्ट गरिएको देखिन्छ, जुन चाहिँ मुभमेन्टहरू देखिन्छ, हिजो मात्रै पनि एसटिपी खबरका चाहिँ प्रकाश शाहले नेपाली चाहिँ प्रधानमन्त्रीको जुन बालुवाटारमा चाहिँ 12 बजेसम्म चाहिँ दूतावासको गाडीहरूको लाइन भनेर जुन खालको एउटा समाचार पनि ब्रेक गरेको थियो उनले आफ्नो उस मार्फत। त्यसै गरी चाहिँ अहिले फेरि यो सामाजिक सञ्जालहरूमाथि चाहिँ तपाईँको चाहिँ टिओबी टिबेटियन ओरिजिनल ब्लड भनेर जुन खालको टी सर्ट लगाएको मान्छेहरू तिनीहरू चाहिँ आन्दोलनमा सहभागी भएको जुन भिडियो तस्बिरहरू चाहिँ बाहिर चाहिँ आइरहेको छ र तिनीहरूले हाम्रो जेनजी युवाहरूले चाहिँ रातो नेपाली झन्डा बोकिरहेका छन् भने तिनीहरूको हातमा चाहिँ हामी चाहिँ कालो झन्डा, कालो ब्यानरहरू देख्न सक्छौँ। त्यसले पनि यो घुसपैठको चाहिँ एउटा चाहिँ उसमा पुगिनलाई हामीले बुझ्न सकिन्छ। र यो टिबेटनहरूको लाई चाहिँ प्रयोग गरेर यो एकैचोटि नेपालमा चाहिँ मैले यो क्लस्टर बमको रूपमा किन भन्दैछु भने नेपालको जेनजी युवा, जेनजी आन्दोलनलाई प्रयोग गरेर नेपालको चाहिँ सरकार पतन गराउने, त्यस पछाडि राजनीतिक दलहरूलाई चाहिँ तपाईँको चाहिँ पतन गराउने, त्यस्तै गरी चाहिँ तपाईँको चाहिँ अहिले हाम्रो युवा यो युवा पुस्ता र तपाईँको चाहिँ त्योभन्दा बढी प्रौढ वयस्क पुस्ताहरू बिचमा चाहिँ एउटा जुन खालको कन्फ्लिक्टको सिर्जना हुँदैछ, जुन खालको चाहिँ द्वन्द्व बढ्दै गइरहेको छ, त्यो युवा पुस्ता र तपाईँको चाहिँ एउटा पुस्तामाथि अर्को पुस्ताको चाहिँ जुन खालको चाहिँ सम्बन्धहरूमा चाहिँ दरार पैदा भइरहेको छ अहिलेको परिस्थितिमा, त्यो गराउन सफल भएको छ। त्यसै गरी यो भूसामरिक हिसाबले तपाईँको भूराजनीतिक तपाईँको चाहिँ त्यो टकरावको हिसाबले पनि नेपाल चाहिँ एउटा चाहिँ संवेदनशील क्षेत्रमा रहेको छ र यो एसियाको ठुला चाहिँ शक्ति राष्ट्रहरू चीन र नेपालको, चीन र भारतको चाहिँ बिचमा रहेको यो एउटा शक्ति जुन चाहिँ योभन्दा अगाडि नै अमेरिकाले चाहिँ त्यो आसाम, त्यस्तै गरी आसाम, म्यानमार, बर्मा, त्यस्तै गरी बङ्गलादेशको केही भाग लगायतको इन्डियाको सिलगढी यो लगायतको क्षेत्रलाई चाहिँ एउटा चाहिँ क्रिस्चियन राष्ट्रको रूपमा, क्रिस्चियन जोनको रूपमा विकास गर्न चाहिँ स्थापित गर्ने, त्यो छुट्टै राष्ट्र बनाउने भनेर एउटा आन्दोलन पनि चलेको थियो। त्यो सबै कुराहरूलाई चाहिँ यहाँ चाहिँ हेर्दाखेरि यो नेपालबाट चाहिँ इन्डिया र चाइनालाई दुवैलाई चाहिँ कमजोर बनाउनको निमित्त इन्डिया र चाइनामाथि चाहिँ जुन खालको चाहिँ राजनीतिक प्रभाव चाहिँ जमाउनको निमित्त त्यहाँ चाहिँ जुन खालको एक खालको टकराव त्यहाँ पैदा गर्नको निमित्त पनि यो नेपाललाई नै प्रयोग गरिएको देखिन्छ। यस अर्थमा पनि यो एउटा जेनजी आन्दोलनले हाम्रो छिमेकी मुलुकहरू पनि, दुईटा छिमेकी मुलुकहरूलाई पनि यसले चाहिँ हिट गरेको चाहिँ हामी पाउन सक्छौँ। र यो आन्दोलनले त्यति मात्र होइन, हाम्रो नेपालको तपाईँको सभ्यता संस्कृति माथि पनि त्यसले चाहिँ प्रहार गर्दैछ। पछिल्लो समयमा हेर्ने हो भनेदेखि तामाङ कम्युनिटीको मान्छेलाई मन्त्री बनाउन खोजियो भनेदेखि यो चाहिँ अमेरिकाको एजेन्ट भन्ने, त्यस्तै गरी चाहिँ तल मधेसी मूलको मानिसलाई चाहिँ मन्त्री अथवा सरकारमा चाहिँ तपाईँ क्याबिनेटमा लान खोजियो भने त्यो भारतको एजेन्ट भन्ने, त्यो खालको एउटा सामाजिक तपाईँको चाहिँ वैमनस्यताको वातावरण त्यो सिर्जना गर्दैछ। त्यसमा जातीय तपाईँको चाहिँ क्षेत्रीय हिसाबले चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ टकरावको स्थिति चाहिँ सिर्जना गरिँदैछ। जुन कुलमान घिसिङलाई मन्त्री बनाउँदाखेरि कुलमान घिसिङलाई चाहिँ एमसिसीको मतियार र यो अमेरिकी एजेन्ट भनेर चाहिँ भनिएको थियो भनेदेखि अहिले फेरि यो एकजना चाहिँ लेडिज के लाक्पा भन्ने जुन समथिङ मैले नाम बिर्सेँ, उनलाई चाहिँ मन्त्री बनाउने भन्दा यो टिबेटियन एजेन्ट भनेर जुन खालको चाहिँ अहिले भाषीहरू चाहिँ तपाईँको चाहिँ यहाँ छिराउँदैछ। र तराईको एकजना चाहिँ उसलाई चाहिँ क्याबिनेटमा लैजाँदै गर्दा यो इन्डियाको एजेन्ट दलाल भनेर जुन खालको एउटा यो जातीय, क्षेत्रीय र तपाईँको चाहिँ धार्मिक हिसाबले पनि एउटा खालको चाहिँ यहाँ टकरावहरू सिर्जना गर्दैछ। हामीले देख्न सक्थ्यौँ जेनजी आन्दोलनको क्रममा भोलि 24 गतेको त्यो जुन घटनामा नेपालको सबैभन्दा ठुलो चाहिँ हिन्दूहरूको चाहिँ सबैभन्दा ठुलो चाहिँ यो विश्वकै सबैभन्दा ठुलो आस्थाको एउटा केन्द्र जो पशुपतिनाथको मन्दिर हो, त्यो पशुपतिनाथको मन्दिरको गेटमा पनि गएर मानिसहरूले चाहिँ त्यो गेटमा तोडफोड गर्ने, हल्लाउने एउटा चाहिँ जमर्को कुचेष्टा गरिरहेको देखिन सकिन्छ। त्यो सामाजिक सञ्जालहरूमा अहिले पनि यत्रतत्र पाइन्छ। र यसै गरी अहिले जुन खालको चाहिँ फ्री टिबेटको नाममा चाहिँ जुन खालले तामाङ संस्कृति र संस्कारमाथि एउटा चाहिँ प्रहार गरिँदैछ, जस्तो कि अब लामाहरू चाहिँ फ्री टिबेटको पक्षमा छन् भन्ने हिसाबले जुन त्यो तेन्जिन चाहिँ भन्ने जुन अहिले मन्त्री बनाउन खोजिएको त्यो पात्र भन्ने त्यो छ, उनलाई चाहिँ फ्री टिबेटको चाहिँ ऊ लगाइरहेको छ। त्यसले चाहिँ के हुन्छ त भन्दा हाम्रो सभ्यताको तपाईँको चाहिँ जग, हाम्रो संस्कार, हाम्रो धर्म संस्कारको संस्कृतिको जग एउटा चाहिँ हाम्रो चाहिँ बौद्ध धर्म पनि हो। त्यसो गर्दाखेरि हिन्दू धर्म र बौद्ध धर्म सबैलाई माथि चाहिँ प्रहार गर्ने चाहिँ यो रणनीतिमा चाहिँ छ र यो विदेशी शक्तिहरू त्यो रणनीतिमा छ र नेपाली सभ्यतामाथि नै प्रहार गर्ने जुन खालको चाहिँ कोसिसहरू भइरहेको छ, यो फेरि अहिले मात्रै भएको होइन। यसको चाहिँ तपाईँको नेपाली सभ्यतामाथि, यहाँको संस्कार धर्ममाथि चाहिँ प्रहार गर्नको लागि चाहिँ के भएको रहेछ भन्दा 1685मा जोवा कोब्राल भन्ने चाहिँ मान्छे जुन बेला चाहिँ भारतमा अङ्ग्रेजको चाहिँ कोलोनी थियो र त्यो चाहिँ युरोपबाट एउटा फिरन्तेको रूपमा चाहिँ तिब्बत हुँदै नेपाल घुम्न आएको रहेछ र त्यहाँबाट फेरि त्यो एउटा सर्वे गरेर फेरि तिब्बत हुँदै नै आफ्नो देशमा गएको रहेछ। त्यो 380-85 वर्ष अगाडिदेखि नै यहाँ चाहिँ त्यो उनीहरूको चाहिँ धर्म भित्राउनको निमित्त उनीहरूले एउटा सब छुट्टै चाहिँ धर्म संस्कार र सभ्यताको यहाँ विकास गर्नको निमित्त चाहिँ त्यो प्रयत्न गरिएको देखिन्छ पश्चिमाहरूले। त्यसै त्यो बेलादेखिको यो खेल जुन चाहिँ राणाकालमा, त्यस पछाडि शाहकाल र राणाकालमा त्यति धेरै त्यो विकास भएको पाइँदैन भने प्रजातन्त्र आइसके पछाडि त्यसले चाहिँ अलिक ठुलो चाहिँ रूप लिएको रहेछ यो धर्मको विकासको लागि। र तपाईँको पञ्चायतमा चाहिँ राजाले ब्यान गरिदिइसके पछाडि त्यसको त्यो एउटा त्यो आक्रोश पनि होला सायद। यो फेरि बहुदल आइसके पछाडि फेरि चाहिँ विभिन्न फन्डहरू चाहिँ फन्डेड गरेर, जस्तो हामी मिसन हस्पिटल मिसन भनेर चाहिँ भन्थ्यौँ, मिसन हस्पिटलमा राम्रो उपचार हुन्थ्यो भन्ने एउटा त्यो जस्तै अब लेप्रोसी मिसन, यस्तो विभिन्न मिसनहरू भनेर चाहिँ नेपालमा आइरहन्थ्यो। यो मिसन भनेको चाहिँ खासमा मिसनरी भनेको चाहिँ धर्म प्रचारको लागि चाहिँ तोकिएको व्यक्ति वा समूहलाई चाहिँ मिसनरी भन्दो रहेछ पश्चिमा समुदायहरूले। त्यो मिसनरीहरू मार्फत चाहिँ हाम्रो समुदायमा चाहिँ एउटा चाहिँ विभाजनको चाहिँ त्यो धर्काहरू धर्साहरू त्यो विभाजनको त्यो उहरू चाहिँ त्यो अवधिदेखि नै गरिरहेको रहेछ र यो एउटा उत्कर्षमा आइपुगेको यो त हामीले देख्दाखेरि चाहिँ सर्फेसमा देख्दाखेरि अहिले भएको हो, यो आजै भएको हो भन्ने देखिने, तर यसलाई गहिरिएर हामीले हेर्ने हो भनेदेखि यो धेरै वर्ष अगाडिदेखि यो चाहिँ पश्चिमाहरूको चाहिँ तपाईँ ठुलो चाहिँ तपाईँको डिजाइनको साथ योजनाको साथ चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ यसरी चाहिँ आक्रमणहरू भइरहेको देखिन्छ। त्यो भएर अब हामीले सबैजना चाहिँ नेपालीहरू सजग भएर, सबैजना चाहिँ सचेत भएर एकचोटि राष्ट्रको हितको निमित्त, राष्ट्रिय एकताको निमित्त चाहिँ फेरि पुनः लड्नुपर्ने, फेरि पुनः एकजुट हुनुपर्ने, फेरि हामी चाहिँ सचेत हुनुपर्ने स्थिति आएको छ। जुन यो चाहिँ दोस्रो विश्वयुद्ध पश्चात चाहिँ उनीहरूले चाहिँ यो पश्चिमाहरूले चाहिँ के गरेको रहेछ भन्दा अब तपाईँको चाहिँ अबको युद्ध, अबको लडाइँ भनेको चाहिँ विश्वको लडाइँ भनेको चाहिँ सिभिलाइजेसनको हुन्छ, सभ्यताको लडाइँ हुन्छ। त्यो एउटा सभ्यताले अर्को सभ्यतामाथि चाहिँ तपाईँको चाहिँ दबाउने, अर्को सभ्यतालाई निमिटान पार्ने त्यस्तो खालको सभ्यताको लडाइँ हुन्छ। र त्यो सभ्यताको लडाइँ चाहिँ अहिले चाहिँ भनेर चाहिँ स्यामुएल पी हन्टिङले चाहिँ तपाईँको क्लास अफ सिभिलाइजेसन भन्ने बुक लेखिएको र त्यो 40-50 वर्ष अगाडिको उनीहरूको एउटा त्यो जुन खालको भिजन थियो, जुन खालको चाहिँ योजना थियो, त्यही योजनामा चाहिँ पश्चिमाहरू चलिरहेको छ। र अहिले चाहिँ यो सभ्यतालाई निमिट्यान्न पार्ने चाहिँ हिसाबले चाहिँ जुन खालले आक्रमणहरू भइरहेको छ त्यसलाई हामीले चाहिँ बुझ्नु जरुरी छ। त्यसमा हामीले के हेर्ने हो भने अहिले चाहिँ तत्कालै यो इजरायल र हमास बिचको चाहिँ जुन युद्ध अहिले युद्ध विरामको तहमा पुगेको छ र रसिया र युक्रेनको युद्ध पनि चलिरहेको छ भने रसिया र युक्रेनको युद्ध र हामीले चाहिँ इजरायल र हमास बिचको त्यो गाजाको युद्धलाई चाहिँ हामीले तुलना गरेर हेर्ने हो भने इजरायलभन्दा युद्ध क्षमतामा, युद्ध कौशलमा धेरै चाहिँ ठुलो क्षमता भएको, धेरै हात हतियार भएको, जहाँ कि परमाणु हतियारहरू पनि अमेरिकासँग, विश्व शक्ति अमेरिकासँग भन्दा पनि रसियासँग बढी छ। तर रसियाले युक्रेनमाथि आक्रमण गर्दाखेरि किन संयमता अप्नायो त, किन एकैचोटि गरेन त भन्दा उसको चाहिँ जुन रसियन भाषीहरू चाहिँ लाई चाहिँ जोगाउँदै उसको सामरिक उसलाई चाहिँ टार्गेट बनाउने उनको नीति थियो। किनकि त्यो एउटा रसियन भाषीहरू रसिया युक्रेन जहाँ भए पनि एउटै सभ्यता का मूल भएको कारणले गर्दाखेरि उनीहरूले त्यो रसियन भाषीहरूलाई जोगाउनको निमित्त खेरसान भयो, डोनबास भयो, लुनेस्क भयो, यस्तो चाहिँ जुन चाहिँ उहरू चाहिँ कब्जा गर्यो, त्यहाँ चाहिँ जुन रसियन भाषीहरूको चाहिँ बाहुल्यता रहेको ठाउँ त्यहाँ उसले चाहिँ धेरै ठुलो प्रहार गरेन। किनकि त्यो एउटा मानव सभ्यताको सिभिलाइजेसनको एउटा चाहिँ सवाल थियो त्यहाँ। त्यो भएको भएर उनीहरूले आफ्नो सभ्यतालाई पनि जोगाउनु पर्ने थियो। र भने यता हामी चाहिँ इजरायल र हमासकोतिर हेर्ने हो भनेदेखि इजरायलले हमासको कुनै पनि संरचनाहरू, त्यस्तै गरी बाल वृद्ध कोही कोही नबस्ने गरी चाहिँ किन आक्रमण गर्यो त भन्दा इजरायलको सभ्यता र तपाईँको चाहिँ यता हमासको सभ्यता चाहिँ तपाईँको चाहिँ फरक फरक हो। त्यसैले उनीहरूले सभ्यतालाई चाहिँ पूर्ण रूपमा चाहिँ डेमोलिस गर्नको निमित्त त्यो ठुलो चाहिँ हरकत गर्यो र ठुलो त्यसरी चाहिँ अन्धाधुन्द जबरजस्ती बर्बरतापूर्वक आक्रमण गर्यो। त्यसैले अब यो सभ्यता भन्ने चिज के हुँदो रहेछ भन्ने देखायो भन्दा सभ्यता कुनै देशको एउटा टेरिटोरी मात्रै पनि रहँदो रहेछ। त्यो सभ्यता चाहिँ देशको टेरिटोरी भन्दा पनि बाहिर पनि रहन सक्दो रहेछ। त्यो जुन रुस युक्रेन युद्धले चाहिँ देखाएको छ र त्यही भएर रुसले संयमता अपनाएको देखिन्छ भने अब हामीले आफ्नो सभ्यताको चाहिँ तपाईँको चाहिँ रक्षाको लागि, सभ्यताको चाहिँ निर्माणको लागि, अस्तित्वको निर्माणको लागि, अस्तित्व रक्षाको लागि चाहिँ आम नेपाली जनताहरू चाहिँ अब एक हुनुपर्ने देखिन्छ। त्यसको लागि हाम्रो चाहिँ जुन प्रमुख राजनीतिक दलहरू छ, नेपाली काङ्ग्रेस, एमाले, माओवादी यी लगायतका नयाँ दलहरू जुन छन्, त्यो सबै दलहरू चाहिँ एउटा स्तरमा चाहिँ एकता हुनुपर्छ। नेपाली काङ्ग्रेसले पनि अहिले सबै चिजलाई बिर्सेर बीपीको मेलमिलाप र एकता, त्यस्तै गरी चाहिँ गिरिजाबाबुको चाहिँ एकताको, त्यस पछाडि गएर चाहिँ सहकार्य र संवादको जुन खालको आदर्श थियो त्यो आदर्शलाई पक्रेर आज जुन पार्टीहरूभित्र पनि तपाईँको चाहिँ एउटा पाको उमेर र तपाईँको चाहिँ युवाहरूको बिचमा जुन खालको चाहिँ उमेरको क्ल्यास चाहिँ अहिले चाहिँ त्यो भइरहेको छ, त्यसलाई पनि चाहिँ मत्थर पार्नको निमित्त, त्यसलाई पनि साम्य बनाउनको निमित्त चाहिँ एउटा संवादको बाटो, मेलमिलापको बाटो, एकताको बाटोमा जानुपर्छ भने जुन कम्युनिस्ट पार्टीहरूमा पनि देखिएको जुन खालको चाहिँ एउटा चाहिँ अहिलेको चाहिँ सङ्घर्ष छ, जुन वातावरण तय भइरहेको छ, त्यो कम्युनिस्ट पार्टीहरूले पनि हामीले चाहिँ भौतिकवादी ढङ्गले चाहिँ हेर्नु पर्यो। भौतिकवादी ढङ्गले चाहिँ यो ठोस परिस्थितिको ठोस विश्लेषण गर्दै है तपाईँको चाहिँ एकता, सङ्घर्ष र रूपान्तरणको जुन चाहिँ नियम छ त्यसलाई चाहिँ हामीले चाहिँ पर्गेलेर एउटा संवादको स्थितिमा एउटा चाहिँ वातावरणमा पुग्नुपर्छ। र यो विषम परिस्थितिमाहरूमा नै मलाई लाग्छ यो विपरीत तत्त्वहरू बिचको एकत्व पनि यो विषम परिस्थितिहरूमा नै लागू हुन्छ होला जस्तो लाग्छ। त्यसैले यो कम्युनिस्ट पार्टीहरूले पनि यो विषम परिस्थितिमा विपरीत तत्त्वहरूको बिचको एकतालाई खोज्नु पर्यो, त्यस्तो खालको एउटा चाहिँ लिडरसिप गर्नु पर्यो। र अब्राहम लिङ्कनले के भनेको छन् भन्दा एउटा कुशल शासकले चाहिँ देशको बारेमा सोध्छ अरे भने एउटा राजनीतिले चाहिँ एउटा चुनावदेखि अर्को चुनावसम्मको मात्रै कुरालाई सोध्छ भनेर चाहिँ भनेका छन् भने अब हामीले चाहिँ एउटा चुनावदेखि अर्को चुनावदेखि रोज्ने राजनीतिज्ञ नभएर एउटा देशको असल शासकको रूपमा, कुशल शासकको रूपमा, अभिभावकको रूपमा चाहिँ हाम्रो दलको नेताहरूले पनि त्यो चाहिँ बाटोमा चाहिँ अगाडि बढ्नुपर्छ। नत्र भनेदेखि यो देश एउटा सङ्कटको चाहिँ दिशामा जानेछ र यो सङ्कटलाई न नेपाली जनताले चाहिँ न यसलाई चाहिँ सम्हाल्न सक्नेछ, न त चाहिँ यो नेपाली जनताको अस्तित्व र यहाँको सभ्यताको अस्तित्व रहनेछ। त्यही भएर हाम्रो सभ्यताको अस्तित्व, हाम्रो यहाँ चाहिँ तपाईँको धर्म, संस्कार र संस्कृति जोगायौँ भने न हाम्रो चाहिँ हाम्रो सभ्यता, हाम्रो सिभिलाइजेसन जोगिन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले यो अस्तित्व माथिको लडाइँ आजको जुन छ यो विश्वमा 21औं शताब्दीको लडाइँ चाहिँ जुन अस्तित्वको लडाइँ हो, त्यो अस्तित्वको लडाइँ चाहिँ को चपेटामा, यो भू चपेटामा चाहिँ तपाईँको चाहिँ भू राजनीतिक जटिलताको कारणले गर्दा नेपालमा यस्तो खालको चाहिँ जुन चाहिँ घटनाहरू परिघटनाहरू घटिरहेको छ, त्यसलाई सही ढङ्गले वस्तुवादी ढङ्गले चाहिँ त्यसको व्याख्या विश्लेषण गरेर त्यसलाई चाहिँ सही ढङ्गले हल गर्नको निमित्त चाहिँ हाम्रो चाहिँ यो देशलाई चाहिँ लिड गर्ने, यो देशलाई नेतृत्व गर्ने त्यो राजनीतिक दल नेताहरूले चाहिँ त्यसलाई नेतृत्वले चाहिँ यसलाई चाहिँ विचार गर्नुपर्छ भन्ने लाग्छ। अन्यथा यो फेरि हाम्रो देशै रहेन भनेदेखि, हाम्रो यो सभ्यता रहेन भनेदेखि, धर्म संस्कार रहेन भनेदेखि, यो सबै चिजहरू चाहिँ रहेन भनेदेखि हामी कहाँ चाहिँ राजनीति गर्ने, कहाँ चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ झगडा गर्ने, कहाँ चाहिँ हामीले चाहिँ यो देशलाई चाहिँ नयाँ ढङ्गले अगाडि लाने सपना देख्ने, यो केही पनि रहँदैन। त्यो भएको कारणले गर्दाखेरि हाम्रो राजनीतिक शक्तिहरू, नागरिक समाजहरू र जेनजी युवाहरूले पनि चाहिँ फेरि हामीले चाहिँ बुझ्नु पर्दछ र यो कुरालाई चाहिँ हामीले चाहिँ बुझेर मनन गरेर अगाडि बढ्न सकेनौँ भनेदेखि हामी केही समयमा नै हाम्रो देशको बाउन्ड्री मात्र होइन, मात्र गुम्ने होइन, टेरोटेरी मात्रै गुम्ने होइन, हाम्रो सभ्यता, हाम्रो संस्कार, हाम्रो धर्म र हाम्रो अस्तित्व नै सङ्कटमा छ भन्ने कुरा राख्न चाहन्छु। त्यसैले आज सबै चाहिँ समाजको एकता, यहाँको चाहिँ आम मानिसहरूको एकता, सम्पूर्ण तब्काहरूको चाहिँ वर्गहरूको चाहिँ एकताको खाँचो छ। त्यो एकताबद्ध भई सोच्ने एउटा वातावरणको तय गरौँ, त्यतातिर लागौँ भन्न चाहन्छु। र आजलाई यति मात्रै। र यो सभ्यता र अस्तित्वको बारेमा अझ थप यसलाई चाहिँ गहिराइमा गएर फेरि म अर्को एपिसोडमा चाहिँ यसलाई यो जुन अस्तित्वको लडाइँ सम्बन्धी मात्रै त्यो एउटा डिटेलमा तपाईँको त्यसमा चाहिँ डेटाबेसमा चाहिँ म त्यसलाई एनालाइसिस गर्नेछु र त्यसको लागि यहाँहरूले धैर्य गर्नुपर्ने हुन्छ र तपाईँहरूले त्यसको लागि मेरो च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट पनि गरिदिनु पर्ने हुन्छ भन्दै बिदा हुन्छु। हस्त, नमस्ते।